नमस्कार, म निमकान्त पाण्डे। दर्शकबिन, प्रतिनिधि सभाको निर्वाचन नजिक आइसकेको छ। फागुन 21 गते, अब धेरै दिन बाँकी छैन, 20 दिन बाँकी हो। अब यो 20 दिनभित्र प्रत्येक राजनीतिक दलका नेताहरूले आफ्नो निर्वाचन गतिविधि जिल्ला जिल्लामा पुर्याइरहेका छन्। सबै शीर्ष नेताहरू पनि निर्वाचन लक्षित कार्यक्रमहरू गरिरहेका छन्। झापातिर केपी ओलीजीले गरिराख्नु भएको छ, रुकुमतिर प्रचण्डजीले गरिराख्नु भएको छ, सर्लाहीतिर गगन थापाजीले गरिराख्नु भएको छ। यी तिनैजनाले आफूहरूलाई आफ्नो पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा उभ्याउनु भएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई उभ्याएको छ भने रवि लामिछाने भर्खरै आफ्नो स्वास्थ्य उपचारपछि अभियानमा दौडधुप गरिरहेका छन्। भर्खरै मात्र उनी अस्वस्थताका बावजुद पनि जनताका बीचमा घर दैलो अभियानमा निस्किएका छन्। उनी बाहिर निस्किँदा जनताको भिड लाग्छ, के गरून्? जनताको भिड लागेपछि दुई शब्द बोल्नै पर्यो, के गरून्? बोल्छन्। जनताको भिडमा उनले भन्छन्, मलाई धेरै बोल्न मन थियो तर मसँग समय छैन भनेर बिदा लिएका छन्। कसैले मलाई रोकेको छैन, कसैले मलाई अवरोध गरेको छैन, त्यसकारण तपाईँहरूसँग उभिएर फोटो खिचाउने मन छ, तपाईँहरूसँग उभिएर धेरै बोल्ने मन छ, तर मसँग समय छैन। अनि त्यो समयको पाबन्दीले गर्दा म तपाईँहरूसँग बाचा गर्छु, भोलिका दिनहरूमा पक्कै पनि भेटिनेछ। यस्ता शब्दहरू रवि लामिछानेले बोल्दै हिँडिरहेका छन्। तर रवि लामिछाने बोल्दै गर्दा घरका छतबाट मानिसले जय जयकार गरिरहेका छन्, घरका कौसीबाट मानिसहरूले जय जयकार गरिरहेका छन्, सडकमै उत्रिएर मानिसहरूले रवि दाई हाई हाई भनिरहेका छन्। यो अवस्थालाई रवि लामिछानेले कसरी रोक्ने त? रोक्न त सक्दैन। बालेन शाहले पनि यो अवस्थालाई रोक्न सक्ने स्थिति रहँदैन। केही दिन अगाडि बालेन शाह पनि देश दौडामा निस्किएका थिए, त्यो बेला हामीले देखेका थियौँ बालेन शाहको पक्षमा त्यही खालको जय जयकार चलेको थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ चुनावी सभाहरू भइरहेका छन्। आफ्नो पार्टीको तर्फबाट, आफ्नो पार्टीको एजेन्डाको सवालमा, आफ्नो पार्टीको चुनाव चिन्हको बारेमा सबै राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले, उम्मेदवारहरूले प्रचार प्रसारलाई तीव्र बनाइरहेका छन् दर्शकवृन्द। तर हिजो नवलपरासी जिल्ला प्रशासन कार्यालयले रवि लामिछानेलाई आचार संहिताको पालना गर्न भनेर पत्राचार गर्यो। आचार संहिताको के उल्लङ्घन गरे रवि लामिछानेले? यो किटानी गरेको छैन निर्वाचन आयोगले। केही दिन अगाडि बालेन शाहलाई पनि निर्वाचन आयोगबाटै दुईवटा पत्राचार गरिएको थियो। ती दुवै पत्राचारमा आचार संहिता उल्लङ्घन गरेको आरोप लगाइएको थियो। एउटा आरोप यति हास्यास्पद भइदियो कि बालेन शाहको श्रीमतीको साथमा केही प्रहरीहरू सिभिल पोसाकमा बालेन शाहको प्रचार कार्यक्रममा सहभागी भए भनेर निर्वाचन आयोगमा उजुरी पर्यो। त्यसैको आधारमा निर्वाचन आयोगले बालेन शाहसँग स्पष्टीकरण माग गर्यो। अब त्यो निर्वाचन आयोगले स्पष्टीकरण माग गरेपछि स्पष्टीकरण त दिनै पर्यो। त त्यो के हो त वास्तविकता भनेर निर्वाचन आयोगले बुझ्ने प्रयास गर्नुपर्ने अथवा स्थानीय प्रशासनले पनि बुझ्ने प्रयास गर्नुपर्ने, स्थानीय प्रशासन मार्फत पनि निर्वाचन आयोगले बुझ्न सक्दछ। यी सबै गतिविधिहरू राष्ट्रिय स्वतन्त्र पार्टीकै विरुद्धमा मात्र किन लक्षित भइरहेका छन्? यो सबभन्दा गम्भीर पक्ष हो दर्शकवृन्द। मैले धेरै पटक चर्चा गरेको छु, सत्ता नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको नेताहरूको कब्जामा छ। किनभने सत्तामा जति पनि नियुक्ति गरिए त्यो नियुक्ति गर्ने बेलामा यी तीनवटा राजनीतिक पार्टीका नेताहरूले बराबरको आधारमा भागबन्डा गरेका छन्, हैसियत अनुसारको भागबन्डा। हैसियत अनुसारको भागबन्डा गर्ने क्रममा यी तीनवटै राजनीतिक पार्टीहरूको प्रतिनिधित्व स्थायी सत्तामा छ। चाहे निजामती कर्मचारी भनौँ, चाहे नेपाल प्रहरी भनौँ, चाहे सशस्त्र प्रहरी भनौँ, चाहे विभिन्न आयोगहरू भनौँ, निर्वाचन आयोग नै भनौँ, प्रत्येक जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू नै भनौँ, प्रत्येक जिल्लाका प्रहरी कार्यालयहरू नै भनौँ, प्रत्येक जिल्लाका सरकारी वकिलका कार्यालयहरू भनौँ, यी पुराना राजनीतिक दलका नेताहरूको भागबन्डामा परेका छन्। त्यस आधारमा राजनीतिक नेतृत्व बाहेक अरू सबै निकायको नेतृत्व यी पुरानै राजनीतिक दलका नेताहरूको भागबन्डा अहिले पनि प्रभावित छ। त्यही हो, निर्वाचन आयोगले अहिले नयाँ राजनीतिक दलका नेताहरूको रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू देशव्यापी रूपमा लोकप्रिय उम्मेदवारको रूपमा देखा परिरहेको कारणले गर्दा उनीहरूलाई कसरी हतोत्साहित गराउने यो खेलमा लाग्दैछन्।
पुराना राजनीतिक दलका नेताहरूको दबाब र प्रभाव यतातिर पनि परिरहेको छ। नत्र हामीले देखिरहेका छौँ, केपी ओलीजीले के बोल्नुभयो हिजो, दर्शकवृन्दहरूले पनि सुन्नुभयो होला, घन्टी बजाउने त मन्दिरमा हो। यो के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्हको विरुद्धको प्रचार हो कि होइन? यो आचार संहिताको उल्लङ्घन हो कि होइन? मैले हिजो पनि चर्चा गरेको छु, केपी ओलीजीलाई आचार संहिता लाग्छ कि लाग्दैन? प्रचण्डजीले बालेनलाई विदेशी शक्तिद्वारा तयार पारिएको पात्र भनेर भन्नुभयो। यो आचार संहिता उल्लङ्घनको विषय हो कि होइन? लाग्छ कि लाग्दैन उहाँलाई? यो निर्वाचन आयोगका सबै पदाधिकारीहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विषय हो। सुनिएको छ निर्वाचन आयोग मतपत्र छपाईको काममा व्यस्त छ, तर निर्वाचन आयोगकै तर्फबाट यस्ता खालका विभेदपूर्ण जो क्रियाकलापहरू भइरहेका छन्, यस्ता विभेदपूर्ण क्रियाकलापहरूले निर्वाचन आयोगप्रति सबै राजनीतिक दलका नेताहरू, खास गरी नयाँ नयाँ राजनीतिक दलका नेताहरू अलि बढी सचेत बन्न जरुरी छ। सचेततापूर्वक निगरानी आवश्यक हो। यो निगरानी किन आवश्यक हो? पहिले पनि एकपटक मैले चर्चा गरेको थिएँ। मैले केही सूचना पाएकै आधारमा बोलिरहेको छु। म केही सूचना चुइएका छन्। निर्वाचन आयोग मतपत्र छपाई कार्यमा व्यस्त छ। मतपत्र कति छपाई गर्ने हो, यसको निर्क्योल कसले गर्ने? निर्वाचन आयोगले। यदि निर्वाचन आयोगले त्यो अधिकार प्राप्त गरेको छ भने निर्वाचन आयोगका पदाधिकारीहरू सबै राजनीतिक दलहरूप्रति निष्पक्ष बन्नुपर्ने हो कि होइन? त्यो निष्पक्षता उहाँहरूमा देखिन्छ कि देखिन्न? हिजो मात्र नवलपरासी जिल्लामा रवि लामिछानेका विरुद्धमा लेखापढी भएको पत्रले के सङ्केत गर्छ दर्शकवृन्द? म यहाँहरूलाई नवलपरासी प्रशासनले रवि लामिछानेलाई आचार संहिताको सवालमा सचेत गराउँदै लेखेको पत्र पढेर सुनाउँछु। जिल्ला प्रशासन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिम, निर्वाचन आचार संहिता 2082 परिपालना सम्बन्धमा मिति 2082 10 26 गते प्रतिनिधि सभा सदस्यको आसन्न निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, स्वच्छ, पारदर्शी, मितव्ययी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता 2082 लागू भई परिपालना सम्बन्धमा मिति 2082 साल माघ 14 गते सूचना समेत जारी भएको बेहोरा विदितै छ। उपयुक्त सम्बन्धमा मिति 2082 साल माघ 27 गते यस जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम रहेको सूचना प्राप्त हुन आएकोले सो सम्बन्धमा निर्वाचन आचार संहिता 2082 आकर्षित हुने गरी निर्वाचन आचार संहिता विपरीतका गतिविधि नगर्नु नगराउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ। पोषण राज भण्डारी, सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत, सम्पर्क नम्बर। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले निर्धारण गरेको आज माघ 27 गतेको लागि जो तोकिएको कार्यक्रम थियो, त्यो तोकिएको कार्यक्रमलाई निषेध गरिएको छ, रोक लगाइएको छ। 77वटै जिल्लामा निर्वाचन लक्षित कार्यक्रमहरू सबै राजनीतिक पार्टीका नेताहरूले निर्बाध रूपमा सम्पन्न गर्दै आएका छन्। दर्शकवृन्द, हामीले देखेको कुरा हो। हामीले समाचार सुनिरहेका छौँ, समाचार लेखिरहेका छौँ, समाचार बोलिरहेका छौँ, भिडियो देखिरहेका छौँ। 77वटै जिल्लामा 165वटा निर्वाचन क्षेत्रहरूमा यस्ता खालका प्रचारात्मक कार्यक्रमहरू जताततै भइरहेका छन्। अब आचार संहिता विपरीतका कार्यक्रमहरू नगर्नु राष्ट्रिय स्वतन्त्र पार्टीले माघ 27 गते निर्धारण गरेको घन्टी कार्यक्रम अब यो आचार संहिता विपरीत भयो कि भएन, यो दर्शकवृन्दहरूले पनि सोच्ने कुरा हो। कि त सबैलाई यो कानुन लागू हुनु पर्यो, यो आचार संहिताको कानुन सबैलाई लागू हुनु पर्यो। यदि लागू हुने नै हो भने कानुन सबैले पालना गर्नुपर्छ। एउटा रवि लामिछानेलाई मात्र लक्षित नगरियोस्। रवि लामिछानेका विरुद्धमा यो घेराबन्दी किन भइरहेको छ भन्ने कुरा आम जनताले बुझ्दछन्, फेरि सजिलैसँग बुझ्छन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता अनौठो ढङ्गबाट चुलिएको छ। पुराना राजनीतिक सत्ताबाट नियुक्ति पाएका व्यक्तिहरू, पुराना राजनीतिक सत्ताप्रति अलिकति राजनीतिक आस्था राख्ने व्यक्तिहरू निजामती कर्मचारीको रूपमा पनि कार्यरत छन्। त्यो अस्वाभाविक होइन, स्वाभाविक हो। पुरानो सत्ताको प्रभाव, दबाव निश्चित रूपमा पर्छ सबै क्षेत्रमा। मैले अघि चर्चा गरिसकेँ, कतिपय त राजनीतिक दलहरूको कृपाबाट नियुक्ति पाएका व्यक्तिहरू नै छन्, 52 जना त संवैधानिक आयोगका पदाधिकारी नै छन् जो असंवैधानिक तरिकाले नियुक्ति भयो, यो असंवैधानिक नियुक्तिलाई खारेज गरियोस् भनेर सर्वोच्च अदालतमा उजुरी परेको 4 वर्षपछि केपी शर्मा ओली प्रधानमन्त्री रहेकै अवस्थामा नियुक्ति भएका ती 52 जना पदाधिकारीहरूको सवालमा सर्वोच्च अदालतले केपी ओली फेरि प्रधानमन्त्री भएकै बेला निर्णय गर्यो र ती असंवैधानिक नियुक्तिहरूलाई संवैधानिक भनेर ठहर गरिदियो। यो सर्वोच्च अदालतको निर्णयले निश्चित रूपमा सुन्ने व्यक्तिहरूलाई त आक्रोशित गराउँछ नि त। किन यस्तो सुन्दै अत्यास लाग्ने खालको निर्णय सर्वोच्च अदालतबाट आयो? असंवैधानिक नियुक्ति हो भन्ने कुरा स्पष्ट छ। प्रधान न्यायाधीश र प्रधानमन्त्री मात्र मिलेर त्यो नियुक्ति गरिएको थियो। तत्कालै प्रश्न उठेको थियो, केपी ओली प्रधानमन्त्रीमा नआउँदासम्म त्यो प्रश्नको सुनवाई सर्वोच्च अदालतमा भएन। जसै केपी ओली प्रधानमन्त्रीमा नियुक्त भएर आउनुभयो त्यसपछि सर्वोच्च अदालतमा सुनवाई प्रक्रिया सुरु भयो। लामो सुनवाई प्रक्रियापछि ती नियुक्तिहरूलाई सदर गरियो। ती नियुक्तिहरू असंवैधानिक छैनन्, संवैधानिक छन् भनेर भनियो। न्यूनतम पनि 6 जना सदस्यहरू उपस्थित हुनुपर्ने हो त्यो संवैधानिक नियुक्तिमा, तर कोरम समेत नपुगेर 4 जना उपस्थित भएपछि मात्र कोरम पुग्ने अवस्था हो। 3 जनाको उपस्थितिले कोरम पुगेको मानिँदैन। त त्यहाँ 2 जना मात्र उपस्थितिबाट ती सबै नियुक्तिहरू धमाधम भएका छन्। तर सर्वोच्च अदालतले संवैधानिक नियुक्ति हो भनेर निर्णय गरिदिएपछि मान्नुपर्ने बाध्यता सबैलाई भयो। ती नियुक्ति पाएका 52 जनाको नियुक्ति निरन्तरता भइरह्यो। त्यस्ता नियुक्तिहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू पनि छन्, निर्वाचन आयोगका आयुक्तहरू पनि छन्, अन्य विभिन्न आयोगहरूका अध्यक्षहरू, आयुक्तहरू, प्रमुख आयुक्तहरू सबैतिर आकर्षित भएको यो नियुक्ति थियो दर्शकवृन्द। अब सर्वोच्च अदालतले वैधानिक गरिदिएपछि सकियो कुरा। त्यसकारण ती नियुक्तिहरू जोबाट नियुक्ति पाइएका थिए, नियुक्ति पाएका व्यक्तिहरू स्वाभाविक रूपमा नियुक्ति गर्नेप्रति वफादार हुनु स्वाभाविक हो, जसको प्रहार अहिले अरू राजनीतिक दलका नेताहरूमाथि हुन्छ, चाहे निर्वाचन आचार संहिताको सवाल होस्, चाहे भ्रष्टाचारको सवाल होस्, चाहे अरू कुनै पनि विषयमा आकर्षित हुने कानुन किन नहोस्, पुराना राजनीतिक दलका नेताहरूको प्रभाव दबाव पर्छ। त्यसै कारण मैले भनिरहेको छु, नयाँ राजनीतिक दलका नेताहरू यदि सत्तामा उदाइहालेछन्, सत्तामा पुगिहालेछन् भने पनि उनीहरूको प्रभाव स्थायी सत्तामा हुन सक्ने छैन। राजनीतिक नेतृत्व नयाँहरूको हुन सक्छ निर्वाचन परिणामपछि, तर राजनीतिक नेतृत्व नयाँहरूको भए पनि अरू प्रहरीमा, प्रशासनमा, विभिन्न क्षेत्रहरूमा, विभिन्न निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा अरू सम्पत्ति शुद्धिकरण लगायतका विषयहरूमा हेर्ने जति पनि निकायहरू छन्, यी सबै निकायहरूमा पुराना राजनीतिक दलहरूको स्थायी सत्ताको जबरजस्त प्रभाव, दबाव निश्चित रूपमा हुनेछ। त्यसकारण यो सवालतर्फ नयाँ उदायका राजनीतिक शक्तिहरूले, व्यक्तिहरूले ध्यान पुर्याउन जरुरी छ। अझ सबैभन्दा प्रभावित न्यायालय, न्यायालयहरूमा न्यायाधीशहरूको नियुक्ति दलहरूको भागबण्डामा भएको छ। यो परम्पराको अन्त्य नगर्ने हो भने न्यायालयहरू निष्पक्ष हुँदैनन्, न्यायाधीशहरूले निष्पक्ष न्याय दिन सक्दैनन् भन्ने दाबी यसअघि धेरैले गरिसक्नु भएको छ। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले पनि भन्नुभएको छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ, तत्कालीन प्रधानमन्त्री प्रचण्डले पनि भन्नुभएको छ, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुँदै नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री र अहिलेका सभापति गगन थापाले पनि भन्नुभएको छ। सबैको स्वीकारोक्ति हो यो। अदालतमा न्यायाधीशको नियुक्ति प्रक्रिया ठिक भएन, भागबण्डाको आधारमा अदालतमा न्यायाधीश नियुक्ति नगरौँ, योग्य व्यक्तिलाई न्यायाधीशमा लगाउँ। त्यसकारण योग्य व्यक्तिलाई योग्यताको आधारमा न्यायाधीशमा नियुक्ति गर्ने हो भने त्यो न्यायाधीशबाट निश्चित रूपमा निष्पक्षतापूर्वक न्याय निरूपण हुन्छ भन्ने कुरा विश्वसनीय हुन्छ। पञ्चायतकालमा पनि अहिलेको जस्तो भद्रगोल नियुक्ति प्रक्रिया थिएन। दलीय पद्धति सुरु भएपछि राजनीतिक दलका नेताहरूले आफू आफूहरूका आज्ञापालक कार्यकर्ताहरूलाई न्यायाधीशमा, त्यो पनि सर्वोच्च अदालत र उच्च अदालतहरूमा नियुक्ति गर्नको लागि यो परम्परा स्थापित गरे। यो परम्परा स्थापित गर्दा बित्तिकै पार्टीका कार्यकर्ताहरू बार एसोसिएसनको प्रतिनिधित्व गर्ने बेलामा होडबाजी चल्न थाल्यो। वकिलहरूमा पार्टीको सदस्यता प्राप्त गर्ने होडबाजी चल्यो र बार एसोसिएसनको निर्वाचन पनि पार्टीकै कार्यकर्ताहरूको प्रतिस्पर्धा हुन थाल्यो। कुन पार्टीको सङ्गठन हो? विभिन्न पार्टीका सङ्गठनहरू कानुन व्यवसायीहरूमा भए, पत्रकार महासङ्घमा पनि त्यस्तै किसिमको दलीय पद्धति सुरु भयो। जताततै यी पेसागत सङ्गठनहरू जो स्वतन्त्र निकायको रूपमा सङ्गठित भएर अगाडि बढ्नुपर्ने हो, ती सबै दलीय प्रभावमा, दलीय दबावमा पर्ने गतिविधि सुरु भएपछि त्यसको प्रभाव जनस्तरमा पर्नु स्वाभाविक हो। न्यायिक निकाय नै प्रभावित भएपछि जनतामा त्यसको प्रभाव कसरी पर्न जान्छ, त्यो हामीले सामान्य रूपमा विश्लेषण गर्ने हो भने हामी सबै स्पष्ट हुन सक्छौँ। दर्शकवृन्द, यही सन्दर्भमा नवलपरासी जिल्ला प्रशासनले यो पत्रमा जो उल्लेख गर्यो, अघि मैले पढेर सुनाएँ दर्शकवृन्दहरूलाई, माघ 14 गते सूचना जारी गरिएकै छ भनेर त्यसमा कोड गरिएको छ। के छ त? माघ 14 गते नवलपरासी प्रशासनले जारी गरेको आचार संहिता सम्बन्धी सूचना पनि म यहाँहरूलाई पढेर सुनाउँछु। जिल्ला प्रशासन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिम निर्वाचन आचार संहिता अनुगमन अधिकृतद्वारा निर्वाचन आचार संहिता 2082 परिपालना सम्बन्धमा जारी भएको सूचना। यो सूचना 2082 10 14 गते जारी भएको रहेछ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्यको आसन्न निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, स्वच्छ, पारदर्शी, मितव्ययी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता 2082 यही माघ 4 गतेदेखि लागू गरिएको बेहोरा विदितै छ। सो आचार संहिताको परिपालनाका सम्बन्धमा यस जिल्लामा निर्वाचन आचार संहिता 2082 बमोजिम दिएका कार्यहरू नगर्न नगराउनु हुन राजनीतिक दल, उम्मेद्वार, दलका भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिहरूको लागि यो सूचना जारी गरिएको छ। ध्याय क मतदान हुने दिनभन्दा 7 दिन अघि अर्थात् मिति 2082 साल फागुन 4 गतेदेखि मात्र निर्वाचन प्रचार प्रसार सम्बन्धी देहायको काम गर्न सक्ने, जुलुस, आमसभा वा कोणसभा गर्ने, सञ्चार माध्यममा कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण गर्न, निर्वाचन प्रचार प्रसारको लागि घर दैलो कार्यक्रम गर्न। ख जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झन्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याच, मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने। ग कसैको निजी घर जग्गा वा सार्वजनिक भवन, उद्यान, सडकका भित्ता वा पोल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झन्डा, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न वा टाँस्न नहुने। घ उम्मेद्वार वा दलको कार्यालयमा साइनबोर्ड तथा कपडामा बनाइएको 3 बाई 4 फिटको दलको झन्डा वा सोही नापको चुनाव चिन्ह राख्न बाहेक दलको प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लु साइन बोर्ड राख्न, श्रव्य सामग्री बनाउन र श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन वा प्रसारण गर्न नहुने। ङ उम्मेद्वार वा दलले आफ्नो कार्यालय बाहेकका स्थानमा दलको झन्डा, दल वा उम्मेद्वारको चुनाव चिन्ह, कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लु साइन बोर्ड राख्न तथा श्रव्य सामग्री बजाउन वा श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन गर्न वा प्रसारण गर्न नहुने। च बालबालिकालाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न वा गराउन नहुने। छ online web page, TV scrolling, shopping मलमा डिस्प्ले, कल सेन्टर सञ्चालन, ब्याङ्कका एटिएम काउन्टरमा सन्देश वा सडक नाटक आदि माध्यमबाट दलको वा उम्मेद्वारको बारेमा कुनै प्रचार प्रसार गर्न गराउन नहुने। ज दलको झन्डाको वा दल वा उम्मेद्वारको चुनाव चिन्हको तोरण बनाई सार्वजनिक प्रदर्शन गर्न वा गराउन नहुने। झ कुनै साम्प्रदायिक विद्वेष फैलाउने गरी प्रचार प्रसार गर्न वा मत माग्न नहुने। य निर्वाचन अधिकृतको अनुमति लिई उम्मेद्वार भएको सम्बन्धित निर्वाचन क्षेत्र वा उम्मेद्वार भएको स्थानमा आयोगले तोके बमोजिम बढीमा 2वटा 2 पाङ्ग्रे वा 3 पाङ्ग्रे वा 4 पाङ्ग्रे विद्युतीय तथा यान्त्रिक शक्तिबाट चल्ने हलुका सवारी साधन तर विदेशी नम्बर प्लेटको सवारी साधन प्रयोग गर्न नपाइने। निर्वाचन आचार संहिताले तोकेका व्यवस्था विपरीत आचार संहिता उल्लङ्घनका विषयमा निर्वाचन आचार संहिता 2082 को दफा 48 आकर्षित भई उम्मेदवारी रद्द हुने सम्मको सजायको व्यवस्था रहेको बेहोरा समेत सम्बन्धित सबैको जानकारीका लागि सूचित गरिन्छ। साथै आचार संहिता उल्लङ्घन गरेको थाहा पाउने वा देख्ने व्यक्तिले निर्वाचन आचार संहिता अनुगमन अधिकृत वा जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिलाई जानकारी गराउनु हुन अनुरोध छ। सहायक प्रमुख जिल्ला अधिकारी पोषणराज भण्डारी एवं जिल्ला निर्वाचन आचार संहिता अनुगमन समिति भनेर यो माघ 14 गते यस्तो निर्देशन जारी गरिएको छ। मैले अघि सुनाए दर्शकवृन्दहरूलाई कि राष्ट्रिय स्वतन्त्र पार्टीले माघ 27 गते जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम भनेर सार्वजनिक गरेको छ। घन्टी अभिवादन कार्यक्रमले निर्वाचन प्रचार प्रसारलाई सङ्केत गर्यो वा गरेन? यस्ता कार्यक्रममा अन्य जिल्लाहरूमा, सबै निर्वाचन क्षेत्रहरूमा अरू राजनीतिक दलका नेताहरूले, उम्मेदवारहरूले गरिरहेका छन् कि छैनन्? त्यही नवलपरासी जिल्लाकै सन्दर्भमा पनि अरू राजनीतिक दलका नेताहरूलाई निर्बाध रूपमा प्रचार प्रसार गर्न दिइएको छ अथवा सभा सम्मेलन वा निर्वाचनका चुनाव चिन्हहरू प्रयोग गर्न दिइएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई आयोजना गरिएको कार्यक्रमलाई लक्षित गरेर रोक लगाउने निषेधको आदेश जारी गरिएको छ। मैले सुनाइसकेँ दर्शकवृन्दहरूलाई कि यस्तो आदेश माघ 14 गते जो जारी भएको सूचना छ, त्यो सूचनाले उम्मेदवारहरूको उम्मेदवारी समेत खारेज गर्न सक्ने अधिकार निर्वाचन आयोगसँग सुरक्षित छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू रवि लामिछाने, बालेन शाह सबै सचेत बन्न जरुरी छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा पुरानो सत्ता नाङ्गो रूपमा लागेको कुरा रवि लामिछाने विरुद्ध चलाइएका विभिन्न 5वटा जिल्लाका नक्कली मुद्दाहरूबाट स्पष्ट भइसकेको छ। कतै पनि कुनै किसिमको सहकारी ठगी प्रमाणित नहुने मुद्दाहरू चलाइएका छन्, तर सहकारी ठगी नै प्रमाणित नहुने मुद्दालाई सरकारवादी फौजदारी मुद्दा समेत आकर्षित गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लगाइयो। ती सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू अभियोग दाबी पुग्न नसक्ने भएको कारणले गर्दा अभियोग पत्रबाटै यी सरकारवादी फौजदारी मुद्दाहरू सच्याउने अनुमतिको लागि जिल्ला सरकारी वकिल कार्यालयहरूले महान्यायाधिवक्ता कार्यालयसँग अनुमति मागेकोमा अनुमति पाए, अनुमति दिनु गैर कानुनी हो भनेर महान्यायाधिवक्ता कार्यालयको विरुद्धमा सर्वोच्च अदालतमा पुगेको छ। यो कसका विरुद्धमा भयो? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै विरुद्धमा छ यो लक्षित। फेरि अब यो फिर्ता भइसकेका सरकारवादी फौजदारी मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्च अदालतले यो सवालको निर्णय नगर्दासम्म, अर्थात् महान्यायाधिवक्ता कार्यालयलाई मातहतका कार्यालयले मागेको अनुमतिलाई सहमति दिन मिल्ने कि नमिल्ने, यति हो। सर्वोच्च अदालतले हेर्नुपर्ने विषय यही छ। यो विषयमा निर्णय गर्न विलम्ब भइरहेको छ। न्यायमा विलम्ब अन्यायभन्दा पनि अझ कष्टकर हुन्छ भन्ने कुरा मैले पहिले पनि धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। त दर्शकवृन्द, मैले चर्चा गर्दै थिएँ, निर्वाचन आयोगले जारी गरेको सूचना सबै राजनीतिक दलहरू लक्षित हो कि राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा मात्र लक्षित हो, यो विषयमा निर्वाचन आयोग स्पष्ट हुन जरुरी छ। सबभन्दा पहिले बालेन शाहलाई पनि दुई पटक स्पष्टीकरण माग भइसक्यो। केपी ओलीलाई र प्रचण्डलाई किन हुँदैन? मैले अघि चर्चा गरिसकेँ, केपी ओलीजी र प्रचण्डजीहरूले के के विषयमा आचार संहिता उल्लङ्घन हुने अभिव्यक्तिहरू दिइराख्नु भएको छ भन्ने कुरा। अहिले केपी ओली लक्षित भाद्र 23 र भाद्र 24 गतेको जो घटना हो, त्यो घटना सम्बन्धमा छानबिन गर्न बनेको आयोगले तीव्रताका साथ प्रतिवेदनको तयारी गरिरहेको छ। सञ्चार माध्यमहरूमा बाहिर आइरहेको छ, प्रतिवेदनले केपी शर्मा ओलीलाई दोषी किटान गर्दैछ भन्ने कुरा पनि आइरहेको छ। केपी ओलीजी दोषी किटान हुनासाथ निश्चित रूपमा केपी ओलीजी कानुनको कठघरामा तानिनुहुन्छ। भाद्र 23 गतेको जो नरसंहार भयो, त्यो नरसंहार हुँदा र भाद्र 24 का जो देशलाई डढेलो लगाउने गतिविधि भइरहँदा केपी ओलीजी प्रधानमन्त्रीमा हुनुहुन्थ्यो। नरसंहार हुँदा कार्यकारी प्रमुखकै भूमिकामा हुनुहुन्थ्यो। दोस्रो दिन उहाँले राजीनामा गरेकै भए पनि काम चलाउ प्रधानमन्त्रीको भूमिकामा केपी ओलीजी हुनुहुन्थ्यो। नैतिक जिम्मेवारी केपी ओलीजीको काँधमा आउँछ, जसरी पनि उहाँले नैतिक जिम्मेवारी लिनै पर्छ। यदि नैतिक जिम्मेवारीबाट उहाँ भाग्नुहुन्छ भने उहाँ बाँचुन्जेलसम्म यो घटनाले उहाँलाई लखेटिरहनेछ। त्यसकारण छानबिन आयोगले यो घटनालाई अन्यथा अर्थ लगाएर केपी ओलीजीलाई उन्मुक्ति दिने ठाउँ पटक्कै पनि देखिँदैन। तथापि निर्वाचन आयोगले हिजोदेखि 25 दिन म्याद थप पाएको छ। 25 दिनपछि मात्र छानबिन आयोगले सम्भवतः आफ्नो प्रतिवेदन सार्वजनिक गर्नेछ। छानबिन आयोगको प्रतिवेदन सार्वजनिक नभएसम्म केपी ओलीजी पनि चुनावमा प्रतिस्पर्धामा जान सक्नुहुन्छ। रवि लामिछानेका विरुद्धमा पनि जे जस्ता सरकारवादी फौजदारी मुद्दाहरू चलाइएका छन् ती मुद्दाहरू अहिले विचाराधीन अवस्थामा रहेको कारणले गर्दा रवि लामिछानेलाई पनि चुनावी प्रतिस्पर्धामा जानबाट कानुनले रोक्दैन। त्यसपछिका कुरा के हुने हुन्, यो अन्यलको अवस्था छ दर्शकबिन। यदि केपी ओली प्रधानमन्त्री बन्ने ठाउँमा निर्वाचित भएर आउनुभयो, उहाँकै नेतृत्वमा सरकार बन्यो भनेपछि पक्का छ उहाँले रवि लामिछानेका विरुद्धमा के कस्ता हरकतहरू गरेर देखाउनु होला उहाँले, हामी अहिले पूर्वानुमान गर्न सक्छौँ। त्यही किसिमबाट भन्न सक्छौँ, कथम कदाचित राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीकै उम्मेद्वारको रूपमा घोषणा गरिएका बालेन शाहले विजय हासिल गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्यो भने के होला पुराना राजनीतिक दलका नेताहरूको हालत, जसले भ्रष्टाचार गरेका छन् मात्र होइन, भाद्र 23 र भाद्र 24 को जो जिम्मेवार व्यक्तित्वहरू छन् नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट राजनीतिक नेतृत्वमा रहेका त्यो बेलाका नेताहरू, उनीहरूको हालत के होला हामी अनुमान गर्न सक्छौँ। त्यसकारण फागुन 21 गते हुन गइरहेको निर्वाचन ख्याल ठट्टाको निर्वाचन छैन दर्शकबिन, यो असाध्यै दूरगामी परिणाम दिने खालको निर्वाचन हुनेछ। यसले भ्रष्टाचारीहरूलाई गम्भीर रूपमा निशाना बनाउनेछ। यो देशलाई लुटेर खाक बनाएका, नेपाली जनतालाई कंगाल बनाएका, यो देशलाई विदेशीहरूको क्रीडास्थल बनाएका पुराना सिद्धान्तनिष्ठ विचारशील भनेर आफूलाई दाबी गर्ने नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापले गर्दा यो देश भड्खालोमा जाकिएको छ। यो देशलाई भड्खालोमा जाकिएको अवस्थाबाट माथि उठाउनको लागि निश्चित रूपमा नयाँ दृष्टिकोण भएका राजनीतिक शक्ति र व्यक्तिहरूको विजयको सुनिश्चितता आवश्यक छ। जनताको रोजाइ अहिले देशव्यापी रूपमा जो लहरै चलिरहेको छ, किटानी नगरौँ अब मैले, किनभने निर्वाचन आचार संहिता पनि हुन जाला, जसको पक्षमा जनलहर भइरहेको छ, त्यो जनलहरलाई रोक्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्धारित कार्यक्रमलाई निषेध गर्न खोजिएको त होइन, होइन भने सबै राजनीतिक दलका नेताहरूलाई किन रोकिँदैन? राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो पनि सभापति रवि लामिछाने लक्षित कार्यक्रमलाई किन रोकियो? यो प्रश्नको उत्तर राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले त खोज्नै पर्छ। सबै राजनीतिक दलका नेताहरूले खोज्नुहोस् कि सबै राजनीतिक दलका नेताहरू निर्वाचन आयोगले जारी गरेको सूचनालाई आचार संहिताको पालनाको रूपमा पालना गरेर अगाडि बढ्नुहोस्, होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्ध मात्र यस्ता खालका चलखेलहरू बन्द गर्नुहोस्, दबाब रोक्नुहोस्, सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।